आजको यो विश्लेषणमा स्वागत छ। आज हामी एउटा यस्तो विषयमा गहिरिएर कुरा गर्दैछौँ जसले हाम्रो समाजलाई नै घेरेको छ। त्यो हो पर्फेक्ट ग्रेड वा 4.0 GPA प्रतिको हाम्रो गहिरो मोह। सानो हुँदादेखि ठूलो भइसक्दासम्म एउटा सामान्य अङ्कले हाम्रो मुड, हाम्रो भविष्य र कतिपय अवस्थामा त हाम्रो आत्मसम्मानलाई नै कसरी कन्ट्रोल गरिरहेको हुन्छ भनेर सोच्दा साँच्चै अचम्म लाग्छ, होइन त? हामीले सफलतालाई कसरी हेरिरहेका छौँ र यसले विद्यार्थीहरूको वास्तविक चिनारीलाई कसरी ओझेलमा पारिरहेको छ भन्ने कुरा आज हामी एकदमै रोचक तरिकाले बुझ्ने प्रयास गर्नेछौँ। ठिक छ, अब सिधै विषयवस्तुमा प्रवेश गरौँ। के हामीले सफलता नाप्ने तरिका नै गलत छ त? तपाईँले पनि याद गर्नुभएको होला, हाम्रो घर परिवारदेखि लिएर शिक्षकहरूसम्म प्राय एउटै मात्र मापदण्डमा भर पर्ने गर्नुहुन्छ। त्यो हो मार्कसिट। परम्परागत शैक्षिक मापदण्डहरूले कतै हाम्रा विद्यार्थीहरूलाई निराश त बनाइरहेका छैनन्? यो एउटा एकदमै गम्भीर प्रश्न हो। दशकौंदेखि चल्दै आएको यो मापन प्रणालीलाई आज हामी अलिकति फरक दृष्टिकोणबाट केलाउँदैछौँ र यसभित्र लुकेका केही तीता वास्तविकताहरू बाहिर ल्याउनेछौँ। 4.0 सुन्दा एउटा सामान्य अङ्क जस्तो मात्र लाग्छ, तर यो त शैक्षिक क्षेत्रमा सफलताको अन्तिम प्रतीक नै बनिसकेको छ। हेर्नुहोस्, कडा परिश्रम, रात दिनको अध्ययन र अनुशासनको पक्कै पनि सम्मान हुनुपर्छ। यस्ता उपलब्धिहरूले ताली पाउनै पर्छ, यसमा कुनै शङ्का छैन। तर समस्या त्यहाँबाट सुरु हुन्छ जब एउटा सामान्य अङ्क मात्र नरहेर मान्छेको सिङ्गो पहिचानै बन्न पुग्छ। मानौ कसैको सम्पूर्ण मूल्याङ्कन यही एउटा बिन्दुमा आएर रोकिन्छ र अरू कुनै कुराको अर्थ नै छैन। के यो सही हो त? अब यहाँनिर हामीले दुईवटा कुरा बीचको फरक बुझ्न एकदमै जरुरी छ। सफलताको उत्सव मनाउनु र त्यसलाई अतिरञ्जित गर्नु वा भनौँ देवत्वकरण गर्नु। राम्रो गर्नेलाई स्कलरसिप दिनु वा सम्मान गर्नु एकदमै राम्रो र स्वस्थ अभ्यास हो। तर जब हामी उत्कृष्ट अङ्क ल्याउनेलाई कुनै ठूलो सेलिब्रिटी जस्तो व्यवहार गर्न थाल्छौँ र अरूसँग तुलना गर्न थाल्छौँ नि, तब यसले एउटा निकै खतरनाक अवस्था सिर्जना गर्छ। यसले अन्जानमै हाम्रा कक्षाहरूमा, परिवारमा र समग्र समाजमा एउटा नदेखिने पर्खाल खडा गरिदिन्छ अनि विद्यार्थीहरू सधैँ एउटा अस्वस्थ दबावमा बाँच्न बाध्य हुन्छन्। यसलाई यसरी सोचौँ न, मञ्चमा उभिएर ताली खाइरहेको प्रत्येक एकजना विद्यार्थीको पछाडि दर्शक दीर्घामा त्यस्ता दर्जनौं विद्यार्थीहरू बसिरहेका हुन्छन्। उनीहरूले ताली त बजाइरहेका हुन्छन्, तर भित्रभित्रै आफ्नो योग्यतामाथि गम्भीर प्रश्न पनि गरिरहेका हुन्छन्। यो प्रणालीले उनीहरूलाई कस्तो महसुस गराउँछ भने यदि उनीहरू त्यो मञ्चमा छैनन् भने उनीहरूको आफ्नै विशेष प्रतिभा वा क्षमताको कुनै भ्यालु नै छैन। यो नदेखिने दृश्य र त्यो मौन पीडाले उनीहरूको कन्फिडेन्सलाई भित्रभित्रै कसरी खाइरहेको हुन्छ, त्यो सायद हामीले कहिले सोचेकै छैनौँ।
अब कुरा गरौँ यसको लुकेको मनोवैज्ञानिक असरको बारेमा। ग्रेडलाई चाहिने भन्दा बढी महत्त्व दिँदा यसले कसरी गम्भीर चिन्ता र पर्फर्मेन्सको प्रेसर बढाउँछ भन्ने कुरा निकै डरलाग्दो छ।
अलिकति कम अङ्क ल्याउने विद्यार्थीहरूले प्राय एउटा समस्या भोग्छन् जसलाई इम्पोस्टर सिन्ड्रोम भनिन्छ। आफू पूर्ण रूपमा सक्षम हुँदाहुँदै पनि भित्रभित्रै म पर्याप्त राम्रो छैन वा म यो ठाउँको लागि लायक नै छैन जस्तो लाग्नु नै इम्पोस्टर सिन्ड्रोम हो। एकछिन कल्पना गरौँ त, कला वा खेलकुदमा असाध्यै अब्बल भएको कुनै विद्यार्थी छ, तर म्याथमा थोरै कम मार्क्स आउने बित्तिकै उसले आफ्नो सम्पूर्ण क्षमतामाथि नै डाउट गर्न थाल्छ। एउटा सामान्य ग्रेडको कारणले मात्र उनीहरूले बिना कारण आफ्नै बुद्धिमत्तामाथि प्रश्न उठाउन थाल्छन्। यो कति दुःखद कुरा हो।
अनि यहाँ अर्को एउटा रोचक तर गम्भीर कुरा छ। कम अङ्क ल्याउनेहरू परीक्षामा मात्र फेल भइरहेका हुँदैनन्, उनीहरूले बिस्तारै आफूप्रतिको आधारभूत विश्वास नै गुमाउन थाल्छन्। मनोविज्ञानको भाषामा यसलाई लर्न्ड हेल्पलेसनेस भनिन्छ। यसको मतलब के हो भने जतिसुकै मेहनत गरे पनि, जति नै पढे पनि अब मबाट केही हुँदैन, सफलता असम्भव छ भन्ने एकदमै गहिरो तर गलत विश्वास उनीहरूको मनमा बस्छ। यो अत्यन्तै खतरनाक अवस्था हो है, किनभने यसले विद्यार्थीको सिक्ने र नयाँ कुरा ट्राई गर्ने प्राकृतिक चाहनालाई नै जरादेखि उखेलिदिन्छ।
निरन्तरको तुलना र प्रतिस्पर्धाले विद्यार्थीहरूमा गहिरो शैक्षिक असुरक्षा पैदा गर्छ अनि यो असुरक्षा बढ्दै गएर सामान्य आत्मसन्देहबाट एउटा यस्तो गहिरो डरमा परिणत हुन्छ जसले मान्छेलाई केही गर्नै नसक्ने बनाइदिन्छ। कहिलेकाहीँ त परीक्षा आउनु अघि नै विद्यार्थीहरू यति धेरै आत्तिन्छन् कि उनीहरूले जानेकै कुराहरू पनि पुरै बिर्सिन्छन्। पर्फर्मेन्सको प्रेसर, अस्वस्थ प्रतिस्पर्धा र एन्जाइटीले गर्दा उनीहरूको मानसिक शान्ति नै गायब हुन्छ अनि पढाइ भनेको एउटा रमाइलो यात्रा हुनुपर्नेमा एउटा त्रासपूर्ण बोझ बन्न पुग्छ।
अब अगाडि बढौँ र यो बुद्धिमत्ताको भ्रमलाई तोड्ने प्रयास गरौँ। जीपीएले वास्तवमा के कुरा नाप्दैन र यसको पछाडि कस्ता तार्किक त्रुटिहरू छन् भनेर बुझ्न एकदमै जरुरी छ।
यो कुरालाई एकदमै प्रष्टसँग बुझौँ। एउटा पर्फेक्ट जिपिएले केवल यति कुरा देखाउँछ कि त्यो विद्यार्थीले शैक्षिक प्रणालीको नियमहरू राम्रोसँग पालना गरेको छ, उसको घोक्ने वा याद गर्ने क्षमता राम्रो छ र उसले परीक्षाको प्याटर्न बुझेको छ। बस, त्यति मात्र। यसले सृजनशीलता, नयाँ सोच, इमोसनल इन्टेलिजेन्स अर्थात् भावनात्मक बुद्धिमत्ता, वास्तविक जीवनका समस्या समाधान गर्ने क्षमता, नेतृत्व र लचकता जस्ता अत्यन्तै महत्त्वपूर्ण मानवीय गुणहरूलाई पूर्ण रूपमा व्यवस्था गरिदिन्छ। एउटा सामान्य अङ्कले कुनै पनि मानिसको वास्तविक भ्याल्यु र समाजमा उसको योगदान कस्तो हुन्छ भन्ने कुरालाई कहिले पनि परिभाषित गर्नै सक्दैन। यो कुरा हामीले बुझ्नै पर्छ। यो चार्ट हेर्नुहोस् त, मानव क्षमता अत्यन्तै फराकिलो छ। यहाँ किताबी ज्ञान वा शैक्षिक निपुणता भनेको एउटा सानो हिस्सा मात्रै हो। तपाईँ हामीलाई थाहै छ, वास्तविक जीवनमा र करियरमा सफल हुनको लागि भावनात्मक बुद्धिमत्ता र परिस्थितिसँग जुझ्ने लचकता जस्ता कुराहरू धेरै गुणा बढी महत्त्वपूर्ण हुन्छन्। इतिहास पल्टाएर हेर्ने हो भने पनि विद्यालयमा तथाकथित एभरेज मानिएका विद्यार्थीहरूले पछि गएर असाधारण सफलता हासिल गरेका अनगिन्ती उदाहरणहरू छन्। उनीहरू सफल हुनुको कारण स्कुलको हाई ग्रेडले गर्दा होइन, बरु जस्तोसुकै अप्ठ्यारो परिस्थितिमा पनि हार नमान्ने बानी, अनुकूलन क्षमता र गहिरो दूरदृष्टिले गर्दा हो।
अब जाउँ अर्को महत्त्वपूर्ण विषयतर्फ, कलेजमा दिइने ट्यागिङ वा लेबलहरू। यी लेबलहरूले कसरी काम गर्छन् र यसको वास्तविक प्रभाव कस्तो हुन्छ त?
उच्च शिक्षा वा कलेज पुग्दासम्म त विद्यार्थीहरूलाई विभिन्न ट्याग नै भिराइसकिएको हुन्छ, जस्तो कि टपर भनिनेहरू सधैँ उत्कृष्ट हुनैपर्ने एउटा डरलाग्दो प्रेसरमा बाँचेका हुन्छन्। यसले गर्दा उनीहरूमा हरेक कुरा पर्फेक्ट हुनुपर्छ भन्ने भावना हावी हुन्छ र उनीहरू छिट्टै मेन्टल बर्नआउटको शिकार हुन्छन्। अनि एभरेज भनिनेहरूले चाहिँ बिस्तारै आफ्नो कन्फिडेन्स गुमाउँदै जान्छन् र कक्षामा बोल्न वा सहभागी हुन छोड्छन्। त्यस्तै कमजोर भनिनेहरूलाई त अरूले के भन्लान् र कसरी जज गर्लान् भन्ने डर यति धेरै हुन्छ कि उनीहरूले कुनै पनि नयाँ कुरामा रिस्क उठाउनै चाहँदैनन्। समग्रमा भन्नुपर्दा यो ट्यागिङ प्रणालीले सबैलाई कुनै न कुनै रूपमा मानसिक बन्धक नै बनाइरहेको हुन्छ।
यसैले गर्दा त हो नि, कक्षा कोठामा कतिपय विद्यार्थीहरूले प्रश्नको सही उत्तर आउँदा आउँदै पनि हात उठाउन छोड्छन्। यो उनीहरूमा ट्यालेन्ट नभएर होइन क्या, बरु फेरि पनि कसैले मलाई गलत मूल्याङ्कन गर्ला कि भन्ने डरलाग्दो त्रासले गर्दा हो। हामीलाई थाहा छ, नयाँ कुराको सृजना गर्न वा इनोभेसनको लागि रिस्क मोल्न सक्नुपर्छ र गल्ती गर्न डराउनु हुँदैन। तर यी विद्यार्थीहरू गल्ती गर्न यति धेरै डराउँछन् कि उनीहरूले ट्राई गर्न नै छाडिदिन्छन्, जसको नतिजा स्वरूप उनीहरूभित्र लुकेको त्यो अपार सम्भावना कहिले बाहिर आउनै पाउँदैन।
त्यसो भए समाधान के त? अब अगाडिको राम्रो बाटो के हुन सक्छ त? शिक्षालाई केवल एउटा र्याङ्किङ सिस्टम नबनाएर असल मानव निर्माण गर्ने एउटा उत्कृष्ट संयन्त्रको रूपमा कसरी विकास गर्न सकिन्छ, त्यसबारे कुरा गरौँ।
एउटा बलियो र सफल शिक्षा प्रणाली भनेको को उत्कृष्ट छ भनेर गरिने प्रतिस्पर्धा हुँदै होइन। यो त एउटा निरन्तर राम्रो बन्दै जाने प्रक्रिया हो, ठिक एउटा बिरुवालाई मलजल गरेर हुर्काए जस्तै। विद्यार्थीहरूलाई र्याङ्किङ गरेर एउटा बाकसमा थुन्नुभन्दा उनीहरूको समग्र वृद्धि, सिप विकास र उनीहरूभित्र रहेको त्यो युनिक क्षमतालाई बाहिर ल्याउन मद्दत गर्नु नै वास्तविक शिक्षा हो। हामीले विद्यार्थीहरूलाई एक आपसमा लडाउने होइन, बरु उनीहरूलाई हिजोको भन्दा आज अझ राम्रो बन्न इन्स्पायर गर्नुपर्छ।
यसका लागि हामीले केही व्यावहारिक कदमहरू चाल्न एकदमै आवश्यक छ। पहिलो कुरा, पर्फेक्सनलाई भन्दा पनि इम्प्रुभमेन्ट अर्थात् सुधारलाई सम्मान गर्न सिकौँ। दोस्रो, हरेक व्यक्तिमा हुने फरक फरक ट्यालेन्टलाई खुलेर प्रोत्साहन गरौँ। र तेस्रो तथा सबैभन्दा महत्त्वपूर्ण कुरा, एउटा यस्तो सुरक्षित वातावरण बनाऊ जहाँ फेल हुन र फेरि उठेर प्रयास गर्न कुनै डर नहोस्। जब विद्यार्थीहरूलाई गल्ती गर्दा सजाय दिइँदैन तर त्यसलाई एउटा सिकाइको अवसर मानिन्छ, तब मात्र उनीहरूमा वास्तविक समस्या समाधान गर्ने क्षमता र लामो सोचको विकास हुन्छ। प्रत्येक मान्छेको सिक्ने पेस वा गति फरक हुन्छ भन्ने कुरा हाम्रो समाज र शिक्षा प्रणालीले स्वीकार गर्नै पर्छ।
यो भनाइलाई एकदमै गहिरिएर मनन गरौँ है। एउटा विद्यार्थी भनेको जिपिए होइन, उनीहरू एउटा कथा हुन्। साँच्चै नै प्रत्येक विद्यार्थीको आफ्नै सङ्घर्ष हुन्छ, आफ्नै प्रयास, असफलता र फेरि उठेर हिँडेको सिकाइको आफ्नै कथा हुन्छ। र त्यो प्रत्येक कथा, चाहे त्यसमा जस्तोसुकै अङ्क जोडिएको किन नहोस्, पूर्ण सम्मान र आदरको हकदार छ। जब हामी विद्यार्थीहरूलाई केवल एउटा अङ्कको चस्माले नभई उनीहरूको सम्पूर्ण अनुभव र सङ्घर्षको आधारमा हेर्न थाल्छौँ नि, तब मात्र शिक्षा साँच्चै अर्थपूर्ण बन्छ।
आजको यो विश्लेषणको अन्त्यमा एउटा गम्भीर प्रश्न हामी सबैको मनमा आउँछ, के एउटा जिपिएले साँच्चै नै मानिसको बुद्धिमत्तालाई परिभाषित गर्न सक्छ त? पक्कै पनि सक्दैन।
हाम्रो समाजले मानिसको योग्यता कसरी नापिरहेको छ र हामीले हाम्रा आउँदो पुस्तालाई कस्तो किसिमको मूल्य र मान्यता दिइरहेका छौँ भन्ने विषयमा यसले हामी सबैलाई एउटा गहिरो विमर्श गर्न पक्कै प्रेरित गर्नेछ। आजको यस प्रस्तुतिमा अन्त्यसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस महत्त्वपूर्ण विषयमा पक्कै सोच्दै गर्नुहोला है।